सुनसरीको कोशी गाउँपालिकाबाट अवैध रूपमा लाँदै गरेको बंगुरको मासु बरामद गरेको छ। जिल्लाको भण्टावारी लाैकही सडक खण्ड अन्तर्गत कोशी कटानबाट शंकास्पद अवस्थामा रहेको बंगुरको मासु बरामद गरेको हो। सशस्त्र प्रहरीले सुनसरीको कोशी गाउँपालिका वार्ड नम्बर ६ कोशी कटान स्थित पूर्व पश्चिम लोकमार्ग अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म हरिपुरबाट खटिनुभएका सशस्त्र प्रहरी नायब उपरीक्षक सुमन पोखरेलको कमाण्डमा रहेको टोलीले शंकास्पद अवस्थामा बंगुरको मासु बरामद गरेको हो। पोखरेलको नेतृत्वमा रहेको ११ जनाको टोलीले पूर्वबाट काठमाडौँतर्फ जाँदै गरेको रात्रिकालीन सवारी साधनलाई चेक जाँच गर्ने क्रममा बिल बिजक नभएको करिब २५० केजी बंगुरको मासु बरामद गरेको हो। उक्त मासुको बजारको प्रति केजी मूल्य ३०० को दरले हिसाब गर्दा ७५,००० रुपैयाँ बराबरको बंगुरको जस्तो देखिने काँचो मासु फेला पारेको हो। फेला पारेको मासुलाई सशस्त्र प्रहरी बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म हरिपुर सुनसरीको कम्पाउन्डभित्र खाल्डो खनी सरोकारवाला व्यक्तिहरूको बीचको रोभरमा सडाउने विधिबाट नष्ट गरिएको जनाएको छ। उक्त नष्ट गर्ने कार्यक्रममा स्थानीयवासी, सञ्चारकर्मी र प्रहरी समेतको उपस्थिति रहेको बताएको छ।